आजको यस भिडियोमा मैले इपिएस टपिक इक्जाममा सोध्न सकिने केही सम्भावित बेसिक चित्रहरू लिएर चाहिँ तपाईहरुको माझमा उपस्थित भइसकेको छु। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। सुरुमा तपाईहरुले चाहिँ देखिसक्नु भएको छ अगाडि स्क्रिनमा यहाँनिर चाहिँ थरप्ता भन्छ। थरप्ता भनेको चाहिँ फोहोर हुनु है। थरप्ता भनेको चाहिँ फोहोर हुनु। तपाईहरुलाई चाहिँ चित्रमा देखाएको छ, यी चित्रहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। तपाईहरुलाई चाहिँ फोहोर कोठा देखाएको छ, देख्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुलाई चाहिँ यो चिन्ह लगाएर थरप्ता भनेको चाहिँ फोहोर हुनु, यहाँनिर चाहिँ एउटा कोठा देखाएको छ र कोठामा यो फोहोरहरू चाहिँ रहेको छ भनेर चाहिँ तपाईहरुलाई चाहिँ सङ्केत गरेको छ। मैले गोलो लगाइदिएको छु, सजिलो तरिकाले चाहिँ बुझ्न सक्नुहुनेछ। थरप्ता भनेको चाहिँ फोहोर हुनु। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ केकुथादा भन्छ सफा हुनु। अगाडि थरप्ता फोहोर हुनु, एकदमै फोहोर तपाईहरुले चाहिँ यस्तो यस्तो खालको चाहिँ त्यहाँनिर सङ्केत गरेको थियो, तपाईहरुले चाहिँ देखिसक्नु भएको छ योभन्दा अगाडिको चित्रमा भने केकुथादा भनेको चाहिँ सफा हुनु। अहिले भनेको चाहिँ केही पनि छैन, कोठा एकदमै सफा रहेको छ। तपाईहरुले चाहिँ आनन्द तरिकाले चाहिँ हेर्न सक्नुहुनेछ। एकदमै सिम्पल रहेको छ। यस्तो खालको तपाईहरुलाई चाहिँ चित्रहरू धेरैभन्दा धेरै सोधिएको हुन्छ। केकुथादा भनेको चाहिँ सफा हुनु। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर हेर्नुहोला अजिरप्ता भन्छ। अजिरप्ता भनेको चाहिँ लथालिङ्ग हुनु है। अजिरप्ता भनेको चाहिँ लथालिङ्ग हुनु। चित्रमा देख्न सक्नुहुनेछ यो कोठा अगाडि फोहोर भएको कोठा र सफा भएको कोठा देखाएको थियो भने अहिले भनेको चाहिँ अजिरप्ता लथालिङ्ग भएको चाहिँ कोठा देखाएको छ। यहाँनिर देख्न सक्नुहुनेछ कपडाहरू पनि यसरी फालेको छ, ब्यागहरूलाई फालेको छ, बलहरू रहेको छ, यता पनि मिलाएको छैन है। किताबहरू कपीहरू फालेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ टी सर्टहरू यसरी चाहिँ फालेको छ। कोठाभित्र कुनै पनि कपडाहरू त्यहाँनिर चाहिँ कुनै पनि चिज सामानहरूलाई चाहिँ मिलाएको छैन, एकदमै लथालिङ्ग बनाएको छ। यस्तो चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो। अजिरप्ता भनेको चाहिँ लथालिङ्ग हुनु। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। अगाडि तपाईहरुलाई चाहिँ अजिरप्ता लथालिङ्ग देखाएको थियो भने अहिले भनेको चाहिँ छङदोन थोय इत्ता भन्छ, मिलाएको हुनु अथवा व्यवस्थापन भएको हुनु है। छङदोन थोय इत्ता भनेको चाहिँ मिलाएको हुनु अथवा व्यवस्थापन भएको हुनु। अगाडि यहाँनिर सामानहरू सबै फालेर चाहिँ लथालिङ्ग बनाएको थियो भने अहिले एकदमै मिलाएर राखेको छ। यहाँनिर देख्न सक्नुहुनेछ बुकहरूलाई यता माथि राखेको छ, यता भएको सामानहरूलाई पनि एकदमै मिलाएको छ, कोठा एकदमै मिलाएर च्याटचुट पारेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो। छङदोन थोय इत्ता भनेको चाहिँ मिलाएको हुनु अथवा व्यवस्थापन भएको हुनु है त। अब त्यस्तै अर्को रहेको छ। यहाँनिर भन्छ छङसोरुल हादा भन्छ सरसफाइ गर्नु। छङसोरुल हादा भनेको चाहिँ सरसफाइ गर्नु। तपाईहरुले चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ। यहाँनिर चाहिँ यसले पोछा लगाइरहेको छ, यसले चाहिँ यहाँनिर धुलोहरू चाहिँ झाडिराखेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले बुझ्नु पर्यो। छङसोरुल हादा भनेको चाहिँ सरसफाइ गर्नु। अब त्यस्तै म अर्कोमा आएको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला छङसोगिरुल थोल्लिदा भन्छ भ्याकुम क्लिनर चलाउनु। जुन यो धुलोहरूलाई चाहिँ टिप्नेवाला हुन्छ भ्याकुम क्लिनर भनेर चाहिँ भन्ने गरिन्छ। छङसोगी एकदमै इम्पोर्टेन्ट है त। तपाईलाई चाहिँ यो चित्रमा छुट्टै पनि सोधिएको हुन्छ, यो भ्याकुम क्लिनरलाई तपाईलाई चाहिँ छुट्टैमा पनि सोधिएको हुन्छ। छङसोगी भनेको चाहिँ भ्याकुम क्लिनर है त। यसरी तपाईले छुट्टै मिनिङ पनि टिपोट गर्नुहोला। र त्यो पछाडि छङसोगिरुल थोल्लिदा भनेको छ भने भ्याकुम क्लिनर चलाउनु है त। यहाँनिर चाहिँ चलाइराखेको छ यो मान्छेले, तपाईले चाहिँ देख्न सक्नुहुनेछ सजिलैसँग स्क्रिनमा। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ छङ्नी हादा भन्छ। छङ्नी हादा भनेको चाहिँ मिलाउनु अथवा व्यवस्थापन गर्नु। छङ्नी हादा भनेको चाहिँ मिलाउनु अथवा व्यवस्थापन गर्नु। यहाँनिर यो केटाले देख्न सक्नुहुनेछ यो बुकहरूलाई चाहिँ व्यवस्थापन गरिराखेको छ, मिलाइराखेको छ है। जुन अगाडि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ र्याकहरू रहेको छ, योमा चाहिँ किताबहरूलाई चाहिँ मिलाएको छ। छङ्नी हादा भनेको चाहिँ मिलाउनु अथवा व्यवस्थापन गर्नु। अब त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँनिर भन्छ ध्यान दिएर हेर्नुहोला मन्जिरुल तल्दा भन्छ धुलो टकटक्याउनु है। मन्जी भनेको चाहिँ धुलो, तल्दा भनेको चाहिँ टकटक्याउनु भन्ने अर्थ लाग्छ। मन्जिरुल तल्दा धुलोलाई टकटक्याउनु अथवा धुलो टकटक्याउनु है। यहाँनिर हेर्नुहोला यो अगाडि पनि तपाईँले चाहिँ चित्र देख्नु भएको थियो, अहिले चाहिँ छुट्टै आएको छ चित्र। यसले चाहिँ यहाँनिर चाहिँ धुलोहरूलाई चाहिँ झारिराखेको छ है। यहाँनिर रहेको यो धुलोहरूलाई चाहिँ यसले चाहिँ झारिराखेको छ। यस्तो चित्र देख्नुभयो भने सजिलो तरिकाले बुझ्नु पर्यो। मन्जिरुल तल्दा धुलो टकटक्याउनु। अब त्यस्तै म अर्कोमा आइसकेको छु। सुल्दा भन्छ। सुल्दा भनेको चाहिँ बढार्नु है। सुल्दा भनेको चाहिँ बढार्नु। यहाँनिर चाहिँ यसले बढाइराखेको छ, तपाईँले चाहिँ चित्रमा पनि सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। अब त्यस्तै अर्को हेर्नुहोला थाक्ता भन्छ। थाक्ता भनेको चाहिँ पुछ्नु है। थाक्ता भनेको चाहिँ पुछ्नु। यहाँनिर चाहिँ यो सिसाको झ्याललाई चाहिँ यो कपडाले चाहिँ यहाँनिर चाहिँ पुछिराखेको छ है। थाक्ता भनेको चाहिँ पुछ्नु। अब म त्यस्तै अर्कोमा आइसकेको छु। यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ सुरेगिरुल फरिदा भन्छ फोहोर फाल्नु है। फरिदा भनेको चाहिँ फाल्नु भन्ने अर्थ लाग्छ, सुरेगी भनेको चाहिँ फोहोर, सुरेगिरुल फरिदा भनेको चाहिँ फोहोर फाल्नु। यहाँनिर चाहिँ यो देख्न सक्नुहुनेछ तपाईँले चाहिँ यो डस्टबिन बक्स रहेको छ, यसमा एउटा मान्छेले चाहिँ यहाँनिर चाहिँ फोहोर फालिराखेको छ। यस्तो देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो, सुरेगिरुल फरिदा भनेको चाहिँ फोहोर फाल्नु। अब त्यस्तै म अर्कोमा आइसकेको छु, एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिएको हुन्छ। छङ्सो थोगु भन्छ सफा गर्ने सामान अथवा सफा गर्ने औजारहरू। तपाईँहरूले चाहिँ सफा गर्दाखेरि चाहिँ के के औजारहरू चाहिँ आवश्यकता पर्छ यहाँनिर देख्न सक्नुहुनेछ। यो कपडाहरू है, तपाईँहरूले चाहिँ झ्यालको सिसाको झ्यालहरूलाई चाहिँ पुस्नको लागि कपडाहरू यहाँनिर चाहिँ यो दिएको छ। तपाईँहरूलाई चाहिँ यो झाडु दिएको छ, बढार्नको लागि प्रयोग गरिन्छ। र यस्तै यहाँनिर चाहिँ यो फोहोर उठाउनको लागि तपाईँहरूलाई चाहिँ दिएको छ। छङ्सो दोगु भनेको चाहिँ सफा गर्ने सामान अथवा सफा गर्दाखेरि चाहिँ आवश्यक पर्ने जुन औजारहरू हुन्छन् तिनलाई चाहिँ के भन्छ, छङ्सो थोगु है त। ख्याल गर्नुहोला, एकदमै सोधिएको हुन्छ। अब त्यस्तै अर्को आइसकेको छ फिच्चारु भन्छ। फिच्चारु भनेको चाहिँ कुचो है। यहाँनिर तपाईँले चाहिँ यो ब्रस जस्तो मान्नु भएको छ होला, यो चाहिँ कुचो रहेको छ है त। ख्याल गर्नुहोला, तपाईँहरूलाई चाहिँ फेरि ब्रस भनेर चाहिँ पनि दिन सक्छ अप्सनमा। चित्रलाई ध्यान दिएर हेर्नुहोला, फिच्चारु भनेको चाहिँ कुचो। अगाडि स्क्रिनमा ध्यान दिएर हेर्नुहोला है त, यस्तो खालको चित्रहरू चाहिँ झुक्किन सक्नुहुनेछ। खल्ले भन्छ, खल्ले भनेको चाहिँ टालो है, अगाडि देखाइएको थियो। खल्ले भनेको चाहिँ टालो, स्क्रिनमा हेर्नुहोला ध्यान दिएर, तपाईँहरूलाई चाहिँ एउटा टालो देखाएको छ। खल्ले भनेको चाहिँ टालो। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ हिउँजी थोङ भन्छ। हिउँजी थोङ भनेको चाहिँ फोहोर राख्ने भाँडा अथवा टिस्यु पेपरहरू राख्ने भाँडा भनेर पनि भन्न सक्नुहुनेछ। र त्योभन्दा पनि तपाईँले चाहिँ फोहोर राख्ने भाँडा अथवा डस्टबिन भनेर पनि सम्झिन सक्नुहुनेछ। सजिलो तरिकाले सम्झिने हो भने डस्टबिन भनेर चाहिँ सम्झिनु होला। हिउँजी थोङ भनेको चाहिँ डस्टबिन अथवा फोहोर राख्ने भाँडा है त। अब त्यस्तै यहाँनिर चाहिँ चित्र रहेको छैन, मिनिङ मात्रै रहेको छ, इम्पोर्टेन्ट मिनिङ रहेको छ, ख्याल गर्नुहोला। छिबानिल भन्छ घरायसी काम है। छिबानिल भनेको चाहिँ घरायसी काम। र त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर हेर्नुहोला, यो एकदमै सोधिएको हुन्छ है त तपाईँहरूलाई चाहिँ। यहाँनिर भन्छ छाङुल फोदा भन्छ सामान हेर्नु। छाङुल फोदा भनेको चाहिँ सामान हेर्नु अथवा किनमेल गर्नु भनेर पनि सम्झिन सक्नुहुनेछ। र यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, याछे पनि लेखिदिएको रहेछ। यहाँनिर चाहिँ तरकारीहरूलाई चाहिँ हेरिराखेकी छ त्यसले। छाङुल फोदा भनेको चाहिँ सामान हेर्नु। अब त्यस्तै एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला। यहाँनिर भन्छ फाबुल हादा भन्छ र कोष्ठमा यहाँनिर हेर्नुहोला छुट्टै रहेको छ। छित्ता भन्छ भात पकाउनु अथवा भात बनाउनु पकाउनु, जसरी पनि सम्झिन सक्नुहुनेछ। फाबुल हादा र फाबुल छित्ता, छित्ता पनि अर्थ लाग्ने गर्दछ है त। तपाईँहरूलाई चाहिँ यस्तो ख्वान्गे इनुनमा सोधिएको हुन्छ। ख्वान्गे इनुनमा तपाईँहरूलाई चाहिँ के सोधिन्छ भने फाबुल हादा भनेर चाहिँ माथि राखिदिन्छ क्वेसनमा, अप्सनमा छित्ता राख्छ, त्यस्तै खालको है अरू अप्सनहरू पनि राखिदिन्छ। अब तपाईँहरूले चाहिँ बुझ्नु पर्यो फाबुल हादा भनेको पनि भात पकाउनु, फाबुल छित्ता भनेको पनि भात पकाउनु। छित्ता भनेको चाहिँ बनाउनु, ठड्याउनु भन्ने पनि अर्थ लाग्छ, धेरै अर्थ लाग्ने गर्दछ छित्ताको, त्यसरी पनि सम्झिनु होला। र यहाँनिर तपाईँहरूलाई चाहिँ स्क्रिनमा चित्रमा पनि दिएको छ, भात पाकिराखेको छ, आगो बलिराखेको छ यहाँनिर, यसरी तपाईँहरूले चाहिँ सम्झिनु पर्ने हुन्छ। अब त्यस्तै अर्को हेर्नुहोला, यहाँनिर भन्छ उम्सिगुल मान्दुल्दा भन्छ खानेकुरा बनाउनु अथवा खाना बनाउनु। उम्सिक भनेको चाहिँ खाना, उम्सिगुल मान्दुल्दा, मान्दुल्दा भनेको चाहिँ बनाउनु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु अथवा खानेकुरा बनाउनु। यहाँनिर चाहिँ यो लड्कीले चाहिँ खाना बनाइराखेकी छ, देख्न सक्नुहुनेछ सजिलैसँग स्क्रिनमा। अब त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर हेर्नुहोला एकदमै सोधिएको हुन्छ र सिम्पल पनि रहेको छ। सलगजिरुल हादा भन्छ भाँडा धुनु है। सलगजिरुल हादा भनेको चाहिँ भाँडा धुनु। यहाँनिर चाहिँ यो केटाले चाहिँ देख्न सक्नुहुनेछ एकदमै मस्काइराखेको छ भाँडालाई चाहिँ। अब यसरी तपाईँहरूले चाहिँ बुझ्नु पर्यो, एकदमै इम्पोर्टेन्ट र बेसिक मिनिङ पनि रहेको छ, धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ होला। र त्यस्तै अर्को रहेको छ, यो पनि एकदमै इम्पोर्टेन्ट रहेको छ है त, धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ सोधिएको हुन्छ। फाप्सोत भन्छ, फाप्सोत भनेको चाहिँ राइस कुकर। फाप्सोत भनेको चाहिँ राइस कुकरको चित्र देखाएको छ, धेरै सोधिएको हुन्छ है त एपिएस टपिक इक्जाममा, तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै ख्याल गर्नुहोला। नेम्बी भन्छ, नेम्बी भनेको चाहिँ डेक्ची, नेम्बी भनेको चाहिँ डेक्ची। यहाँनिर हेर्नुहोला तपाईँहरूलाई चाहिँ यो डेक्चीको चित्र देखाएको छ, चिनिसक्नु भएको छ, डेक्ची त देख्नु भएको छ होला। नेम्बी भनेको चाहिँ डेक्ची। र त्यस्तै म अर्कोमा आएको छु, यहाँनिर हेर्नुहोला, यहाँनिर भन्छ फुराइफेन भन्छ। फुराइफेन भनेको चाहिँ फ्राई पेन है।
तपाईहरुले चाहिँ देख्नु भएको छ होला फ्राई पेन भनेर चाहिँ यो जुन अब सानो अन्डाहरू अमलेटहरू बनाउनलाई सानो सानो चिजहरू चाहिँ बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ, तरकारीहरूलाई चाहिँ भुट्नको लागि प्रयोग गरिन्छ फ्राई पेन भनेको चाहिँ है त। फ्राई पेन स्क्रिनमा राखिएको छ, त्यहाँनिर चाहिँ चित्र एकदमै इम्पोर्टेन्ट चित्र रहेको छ, धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। छुबाङ सेजे भन्छ। छुबाङ सेजे भनेको चाहिँ किचन क्लिनर अथवा तपाईहरुले चाहिँ किचन सफा गर्नको लागि प्रयोग गरिने जुन सरफ हुन्छ त्यसलाई चाहिँ छुबाङ सेजे भन्छ है त। छुबाङ भनेको चाहिँ विशेष गरेर भान्सा भन्ने अर्थ लाग्छ, त्यो पनि तपाईहरुले चाहिँ टिपोट गर्नुहोला है। छुबाङ भनेको चाहिँ भान्सा, सेजे भनेको चाहिँ सरफ है त। छुबाङ सेजे किचन क्लिनर अथवा किचन सफा गर्नको लागि प्रयोग गरिने सरफ। यहाँनिर चित्रमा तपाईहरुलाई चाहिँ देखाइएको छ, क्लिन भनेर चाहिँ यहाँनिर चाहिँ लेखेको छ है त। यसरी बुझ्नुपर्ने हुन्छ। पाल्लेरुल हादा भन्छ। पाल्लेरुल हादा भनेको चाहिँ कपडा धुनु। पाल्लेरुल हादा कपडा धुनु, यहाँनिर चाहिँ कपडालाई चाहिँ मिचिराखेको छ, धोइराखेको छ। एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। र त्यस्तै अर्को रहेको छ यहाँनिर एकदमै इम्पोर्टेन्ट, धेरैभन्दा धेरै सोधिएको हुन्छ है त। सेथाकिरुल थोलिदा भन्छ, वासिङ मेसिन चलाउनु। सेथाकी भनेको चाहिँ वासिङ मेसिन, कपडा धुने जुन मेसिन हुन्छ त्यसलाई चाहिँ के भन्छ? सेताकी भन्ने गरिन्छ। र सेताकिरुल थोलिदा भनेको चाहिँ वासिङ मेसिन चलाउनु। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो औँलाले वासिङ मेसिनलाई चाहिँ चलाइराखेको चाहिँ दृश्य त्यहाँनिर तपाईहरुलाई चाहिँ स्क्रिनमा देखाइएको छ, बुझिसक्नु भएको छ। म अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ पाल्लेरुल नल्दा भन्छ, कपडा यहाँनिर चाहिँ फिजाउनु लेखेको छ, कपडा सुकाउनु भनेर पनि सम्झिन सक्नुहुनेछ है। पाल्लेरुल नल्दा भनेको चाहिँ कपडालाई सुकाउनु अथवा चिसो कपडा, धोएको कपडालाई चाहिँ सुकाउनु। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ कपडा चाहिँ यसले सुकाइराखेकी छ, एकदमै इम्पोर्टेन्ट है। पाल्लेरुल नल्दा कपडा फिजाउनु अथवा कपडालाई चाहिँ सुकाउनु अथवा धोएको कपडा सुकाउनु, जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। र त्यस्तै अर्को रहेको छ पाल्लेरुल खत्ता भन्छ। पाल्लेरुल खत्ता भनेको चाहिँ कपडा उठाउनु, सुकाएको कपडा उठाउनु अथवा सुकेको कपडा उठाउनु। यहाँनिर चाहिँ सुकेको कपडा देख्न सक्नुहुनेछ, अगाडि सुकाइरहेकी थिए, अहिले भने यहाँनिर चाहिँ उठाइराखेकी छ। सजिलो तरिकाले चाहिँ बुझिसक्नु भएको छ। पाल्लेरुल खत्ता सुकेको कपडालाई चाहिँ उठाउनु है त, एकदमै इम्पोर्टेन्ट रहेको छ, धेरैभन्दा धेरै तपाईहरुलाई चाहिँ सोधिएको हुन्छ। फिनखानेमा पनि यो शब्द एकदमै युज हुन्छ है त। पाल्लेरुल खत्ता, पाल्लेरुल नल्दा, ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ ओसुल थारिदा भन्छ, कपडामा स्त्री लगाउनु अथवा कपडालाई चाहिँ प्रेस गर्नु। थारिदा भनेको चाहिँ प्रेस गर्नु भन्ने अर्थ लाग्छ। यसैमा तपाईँले चाहिँ थारिमी देख्नुभयो भने यहाँनिर रहेको छ थारिमी है, तपाईँले चाहिँ देखिसक्नु भएको छ कपडामा प्रेस गरिराखेको छ। ओसुल थारिदा भनेको चाहिँ कपडामा प्रेस गर्नु, कपडामा प्रेस लगाउनु अथवा कपडामा स्त्री लगाउनु है। ओसुल खेदा भन्छ। ओसुल खेदा कपडा पट्याउनु। ओसुल खेदा भनेको चाहिँ कपडा पट्याउनु। यहाँनिर चाहिँ चित्रमा सजिलो तरिकाले चाहिँ देखिसक्नु भएको छ, यो कपडा पट्याइराखेको छ है त। र तपाईँहरूले चाहिँ यो चित्रलाई ध्यान दिएर हेर्नुहोला। र त्यस्तै अर्को रहेको छ सेथाक सेजे भन्छ, कपडा धुने सरफ है। छुबाङ सेजे भनेको चाहिँ भान्सामा प्रयोग गरिने सरफ अथवा किचनमा प्रयोग गरिने सरफ भनेको चाहिँ के हो? छुबाङ सेजे। र सेथाक सेजे भनेको चाहिँ कपडा धुने सरफ, जुन तपाईँले चाहिँ कपडा धुँदाखेरि चाहिँ प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ के भन्छ? सेथाक सेजे है त। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ चित्रमा तपाईँलाई चाहिँ लेखिदिएको छ सरफ। यहाँनिर चाहिँ यो तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, यहाँनिर सायद यो घोलेको सरफ रहेछ र यसमा तपाईँलाई चाहिँ यो प्याकेटको सरफ पनि लेखेको रहेको रहेछ र यहाँनिर दुवैमा पाल्ले भनेर चाहिँ लेखेको छ। यसको मतलब कपडा धुने सरफ भनेर चाहिँ बुझ्नु पर्यो है त। यसरी तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अगाडि तपाईँले चाहिँ जुन छुबाङ सेजे थियो त्यसमा चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ क्लिन लेखेको थियो है, यसरी चाहिँ क्लिन लेखेको थियो, तपाईँले चाहिँ हेर्नु भएको छ होला। र त्यो चित्रलाई पनि ख्याल गर्नुहोला, यसलाई पनि ख्याल गर्नुहोला। सेथाक सेजे भनेको चाहिँ कपडा धुने सरफ। र त्यस्तै हाम्रो अन्तिममा रहेको छ थारिमी भन्छ। थारिमी भनेको चाहिँ आइरन अथवा प्रेस है। थारिमी भनेको चाहिँ आइरन अथवा प्रेस भनेर चाहिँ सम्झिन सक्नुहुनेछ। र यो पनि तपाईँलाई चाहिँ धेरैभन्दा धेरै सोधिएको हुन्छ, ख्याल गर्नुहोला। र भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुभएको छ भने साथीहरू भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा आएर दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। नयाँ भिडियोको साथ फेरि पनि उपस्थित हुने नै छु। खामसाहाम्निदा, धन्यवाद।